देहमा पीडा होस् नहोस् त्यो देख्ने साक्षी चाहिँ परमात्मा चाहिँ त्योभित्र विराजमान छन्। यो मन्दिर हो, यो मन्दिरमा चाहिँ देवता छन् भन्छ भने त अनि कुन मन्दिर खोज्ने हिँडेको? तर जुन म मेरो भित्र जुन सत्ता मेरो हुनु जो छ, त्यो सत्ता अगर मलाई थाहा भयो भने मेरो जीवन कति राम्रो हुन्छ होला बताउनु त। विषय बाहिर राखेको छ, महत्त्वाकांक्षा बाहिर छ, भविष्यमा केही हुन्छ भन्ने छ, होइन, केही न केही एम्बिसन छ, कति कुरो बाहिर बाहिर छ। यहाँ बसेको जस्तो मान्छे देख्छ थोरै बसेको छ, बाहिरै बाहिर छ। अब त्यो बाहिर भएको मान्छे कसरी खुसी हुन्छ होला? कसैलाई दुःख दिने कुरा नसोचेर आफूलाई पनि चारैतिर भएको चाहिँ सुख सुविधामा चाहिँ जे छ जस्तो छ त्यसलाई सुविधापूर्ण जोयो भने त जीवन भइहाल्यो नि। त्यो त परमात्माले सबैलाई दिएको छ। र परमात्माले नै दुधले नुहाएर उसलाई शुद्ध हुनुपर्ने, त्यो परमात्मा के काम? अशुद्ध परमात्मालाई मैले शुद्ध गर्नुपर्ने। त्यही पण्डितहरूको चक्करमा पढेर केही हुँदैन, लाखौँ लाखौँ होइन यज्ञ हवन के के आज होइन, अहिले सोमबारी भएको छ, के के भनेछन्, अहिले माछा मासु नखाने भन्छन्, अनि पछि खाने भन्छन्। त्यो परमात्माले कसरी धोका दिनुहुन्छ? हिजो मासु खाँदा पनि उसले बुझ्थ्यो, आज खाँदा पनि बुझ्छ उसले, उसले त्यसलाई धोकै दिन सकिँदैन। धर्म भनेको त जसले धारण गर्छ मेरो भित्र, मेरो भित्रको पवित्रतालाई, मेरो भित्रको शुद्धतालाई, मेरो भित्रको चाहिँ विवेकलाई, होसलाई जगाउने क्या। जो पनि जागे तिनीहरूलाई सबैले धर्म विरोधी बने। अनि लास्टमा उनीहरू गइसकेपछि उनीहरूलाई फेरि ल्याएर त्यो मूर्तिको छेउमा राखेर फेरि धर्म गाभिहाले। मेरो आफै मलाई थाहा छ, म आफै हुँ, म जन्मेछु, म एलोन छु र मैले आफूलाई जानेको छु भन्नुको मतलब के? सत्य जानिसकेको व्यक्तिले फेरि धर्मको कथा किन जान जान्छ? तपाईँ जाने बित्तिकै तपाईँ नै भगत भइगयो त, अरूसँग जोड भगतको कुरै गर्नु पर्दैन। धन र प्रतिष्ठा दुइटै छोडेर सत्य पाइन्छ भने त्यो हट्नु पर्दैन त्यहाँबाट। इन्लाइटन पर्सन भगवान् बुद्ध जस्तै सरको चाहिँ अर्को मान्छे ज्ञान उपलब्ध भएर आयो, जिउँदो, उहाँ त गइसक्नुभयो जिउँदो। अब अगर वाकई म भगवान् बुद्धको ध्यान गरेर सत्य खोज्ने हो भने त एउटा सत्य पुरुष त अगाडि उभियो त।
नहीं आया, नहीं आया।
यो छट्ट छोडेर मैले सत्य पुरुषसँग लाग्नु हो भने कि मेरो त विकास चाहियो नि त। तर म उहाँलाई छोड्दैन छोड्ने होइन, उहाँ पनि जाँदैन जाने, अनि कहिलेकाहीँ उहाँको लागि समर्थन गरिदिने हो, राम्रो भन्नुहुन्छ, उस्तै भन्नुहुन्छ, भगवान् बुद्ध जस्तै भन्नुहुन्छ।
हमारा फ्लाइट राजराजा फ्लाइट है ये 12:45, 12:45। यही जाना है।
स्वयंलाई नजानिकन परमात्मा जानिँदैन भन्छ। अनि स्वयंलाई जान्नतिर चाहिँ नजानी र स्वयंलाई जान्नको लागि कुन समय निकाल्नु होला भन्नु त? कुन एउटा समय निकालिन्छ? हर हमेसा 24 घन्टा स्वयं आफूसँग हुने व्यक्तिले कुन घन्टा निकाल्ने त आफूलाई याद गर्ने? जसले जन्म दियो, जसले जीवन दियो, जसले पुरा दियो, श्वास दिइरहेछ, जसले पुरा दिइरहेछ, मेरो भित्र चाहिँ नभएर मैले नि बाहिरबाट माटो साटो लागेर बनाएर एउटा ढुङ्गा सुङ्गा तार्सेर ल्याएर चाहिँ हालिदिएकोमा चाहिँ मैले खोज्न जानु भनेको त मूर्खता हो नि। मैले भन्नै पर्दाखेरि ठाउँमा भने भइगयो नि। जब जिउँदो छ म सास बदलिरहेको छु, मलाई थाहा छ कि मेरो मन होइन शरीर, यो शरीरभित्र व्याप्त आत्मा छ, यो भित्र परमात्मा छ भनेर अगर हो भने त यहीँ होला नि, अरू कहाँ होला? र मेरै जस्तै सबैमा होला नि। त मैले अरूतिर गएर त्यत्रो ठुलो गहिरो आँख लगेर अरूमा खोज्न सक्दिनँ भने आफूमा त खोज्यो नि त। अनि आफैलाई भनेर हिँड्ने हुँदैन। स्वयंको स्मरण गऱ्यो भने के भन्छ भने स्वयंको स्मरण गर्यो जसले भने परमात्माको स्मरण गर्यो भन्छ। हामी स्वयंको स्मरण खोइ गर्छौँ त? अगर फेरि हामी शास्त्रको पढ्छौँ, यो देह मन्दिर हो, यसमा परमात्माको वास छ, साक्षी स्वरूप छन्, चैतन्य छन्, सदा एक नाश भइराख्ने, सदालाई हेर्ने भनेर भन्छ। अनि त्यो हामी छैन त भित्र, अनि त्यो लेखेको छ त त्यही त। अनि यो सदा एक नाश भइराख्ने, सदा हेरिराख्ने, सुख दुःखमा पनि परे, मानव अपमानमा पनि परे, गर्मी सर्दीमा पनि परे, देहमा पीडा होस् नहोस् त्यो देख्ने साक्षी चाहिँ परमात्मा चाहिँ त्योभित्र विराजमान छन्। यो मन्दिर हो, यो मन्दिरमा चाहिँ देवता छन् भन्छ भने त अनि कुन मन्दिर खोज्ने हिँडेको? यति नजिककोलाई चाहिँ विश्वास गर्ने, अनि तपाईँले चाहिँ बाहिर यो परमात्मा परमात्मा भन्ने हिँड्नु भने कसरी हुन्छ? तपाईँ हामी जस्तै सबैमा व्याप्तता छन्, तर सबैमा व्याप्तता भएर तपाईँलाई काम के त? तपाईँलाई जरुरत के त? जरुरत भनेको आफ्नो जीवन जिउने होइन, आफ्नो जीवन जिउने, परमात्मातिर याद गरेर उसलाई सम्झेर या उसलाई जान्न खोजेर म स्वयंलाई जानेर उता जान, स्वयंलाई नजानिकन परमात्मा जानिँदैन भन्छन्। अनि स्वयंलाई जान्नतिर चाहिँ नजानी र स्वयंलाई जान्नको लागि कुन समय निकाल्नु होला भन्नु त? कुन एउटा समय निकालिन्छ होला त? हर हमेसा 24 घन्टा स्वयं आफूसँग हुने व्यक्तिले कुन घन्टा निकाल्ने त आफूलाई याद गर्ने? कसैले तपाईँलाई फल्ना नाउँ भन्दाखेरि ठ्याक्कै याद आउँछ, आउँदैन? होइन, मलाई अहिले ज्ञान साइले भनेपछि मलाई लाग्छ मलाई भन्यो, अनि यो मैले स्मरण गर्नु त स्मरण छ नि मलाई, होइन? एउटा नाम मात्रै हो, बाहिरबाट दिएको हो, त्यो काम चलाउन हो, त्योसँग आइडेन्टिटी गरेर म कति कुरा अहिले रिस राग सब हुन्छ, क्रोध लोभ सब हुन्छ, संसारको सब काम त्यसैले चलाउँछ, जो कि आइडेन्टिटी मात्रै होइन। तर जुन म मेरो भित्र जुन सत्ता मेरो हुनु जो छ, त्यो सत्ता अगर मलाई थाहा भयो भने मेरो जीवन कति राम्रो हुन्छ होला बताउनु त। त्यहाँतिर जाँदाखेरि परमात्मालाई याद गरेर हिँड्नु। याद भनेको बिहानै उठ्नुहोस्,
समझे?
एकछिनको लागि स्वयंको यादमा भर्नुहोस्, स्वयंको स्मरण गर्नुहोस्, त्यहाँ कुनै विचार नहोस्, कुनै कामना चाहना नहोस्, शुद्धतम आफूमा फर्किनुहोस्, जहाँ परमात्माको भित्री रूप छ त्यसमा, र स्वयंमा बस्नुहोस्।
गुरु सेलाई आयल सब
केही क्षण बसेर केही नमागेर बस्नुहोस्, तिम्रो मर्जी पुरा होस्, जे जस्तो जीवन जिउनु दिएको छ प्रभु राम्रो छ भनेर धन्यवाद दिएर उठेर हिँड्ने हुँदैन न, त्यही खोजेको त हो नि हामी।
आओ।
त्यति चाहिँ हामी नगर्ने है। अनि त्यो जसले पनि यो गर, यो पुज, यो फल्ना जुन भनेको त तपाईँलाई तपाईँभन्दा अगाडि तपाईँसँग तपाईँभन्दा छुटाउने धेरै काम गरेको छ। धर्म त तपाईँलाई धर्ममा त आउनै दिँदैन। यो जम्मै त्यो बाहिर निकाल्न तपाईँलाई बाहिरसँग जोड्न खोज्छ र बाहिर जोडिने बित्तिकै सबैसँग बाहिर छ। हेर्नु न, यो राम्रो यो नराम्रो भन्ने कति छुट्याउँछौँ हामी, यो राम्रो ठिक यो नठिक भनेर त्यो बाहिरतिर जानुको मतलब हो धर्म राजनीति हो। राजनीतिक भएन त यो राम्रो यो नराम्रो, यो देउता यो देउता, अनेक देउता छुट्याउँछ। कसरी हुन्छ होला ल बताउनुहोस्।
जे केकरो पैसा सब सब।
एउटै सूर्यले काम गरिरहेछ, एउटै आकाशले काम गरिरहेछ, एउटै पवन हावाले काम गरिरहेछ, एउटै धरतीमा हामी बसेर गरिरहेछ, होइन? एउटै कुरो सबै छ। मनुष्य छौँ हामी, मनुष्य त छौँ नि, मनुष्य भएर जिउन सकिँदैन।
ओकर नंबर नहीं ले लेली? हाँ, तो ओकरे कहली।
अनि एकदम राजनीति धार्मिक भएर धर्मको नाम राखेर हामी चाहिँ के के गरेर जिइरहेछौँ। त्यसले गर्दाखेरि स्वयंको स्मरण गरेर हिँडौँ भन्नुहुन्छ। र तपाईँ स्वयंको स्मरण गरेर हिँड्नुभयो भने कहाँ दुःख छ ल बताउनुहोस्। तपाईँ स्वयंमा फर्किनुहोस्, उहाँ सबै हामी स्वयंमा फर्कौँ। यो स्वयंमा फर्किने व्यक्ति, स्वयंमा फर्केर आनन्दित हुने व्यक्ति यो पुरा माहौललाई आनन्दित बनाउँदैन कि दुःखी हुन्छ होला ल बताउनु। तपाईँ खुब अप्रसन्न हुनुहुन्छ, सबै यहाँ प्रसन्न प्रसन्न भएको मान्छे यहाँ अप्रसन्नता के हुन्छ होला? तर एउटा मान्छे के सोचिरहेछ, दुःख छ, कोही परेशानीमा छ, कोही यहाँ जिउ त बसेको छ नि, तर त्यो मान्छे त छँदै छैन नि एउटा पनि, सब परेशान परेशान छ। र अगर स्वयंमा कोही व्यक्ति फर्क्यो भने कुनै परेशानी होला भन्नु त? परेशानी नै छैन नि। परेशानी त आफूभन्दा बाहिर गएर पो छ त। विषय बाहिर राखेको छ, महत्त्वाकांक्षा बाहिर छ, भविष्यमा केही हुन्छ भन्ने छ, होइन, केही न केही एम्बिसन छ, कति कुरो बाहिर बाहिर छ। यहाँ बसेको जस्तो मान्छे देख्छ थोरै बसेको छ, बाहिरै बाहिर छ। अब त्यो बाहिर भएको मान्छे कसरी खुसी हुन्छ होला? कुन देउताले ठिक बनाउँछ होला ल बताउनु? तपाईँको खुदै तपाईँले ठिक बनाउनु सक्नु भने कसले ठिक बनाउँछ? त्यसलाई स्वयंमा फर्किनुहोस्, आफ्नो भित्रको सत्तासँग जोडिनुहोस्। दिएको मार्ग बुद्ध पुरुषहरूले कहिले पनि बाहिर जा, पुज गर, यो गर भनेकै छैन। कसरी हुन्छ होला प्रश्न उठाउनु न। एउटा एउटा श्वास चलिरहेछ तपाईँको, राम्रो नराम्रो छुट्याइरहनु भएको छ। र यो शरीरले कुनै पाप गरेछ पुण्य गरेछ कि मनले गर्दैछ? गर्दैन, मनले गरे होइन पाप पुण्यहरू जम्मै, सुख दुःखको कुरा त शरीरलाई त केही पनि थाहा छैन। अनि यो शरीरलाई जतिकै रङरोगन गरेर मूर्ति बनाएर आएर के फाइदा? भित्रको पो चेतनाको कुरा हो। त्यसले गर्दाखेरि जबसम्म यसरी फर्किँदैन तबसम्म केही पनि हुँदैन। जबसम्म यति सानो पनि बोधको जन्म भएन भने जीवन बेकार छ। त्यसले गर्दा भित्र जानुहोस्, स्वयंलाई नै हेर्नुहोस्, स्वयं नै परमात्मा हो। तपाईँकै भित्र सबै छ। याद गर्नु न, कहीँ पनि जाँदा त मै त जान्छु नि, को जान्छ अरू? बुवा अहिले आउनुभयो त्यहाँबाट, यहाँ को आयो? हजुर नै आउनुभयो नि त। र उहाँबाट आउने व्यक्तिले सोच्नुभयो भने त तपाईँ नै सोचिरहनु भएको छ नि, भित्रबाट सोचेर आयो होला नि त, होइन? आउने हो आफै आयो, सोचेको आफै सोचेको छ। र भित्रबाट पनि केही कुरो भनेर बुझ्यो भने त भित्रबाट बुझ्ने त हो नि, बाहिरबाट त बुझ्ने होइन, भित्रै बुझ्ने हो। अगर भित्रै सबै कुरो छ भनेपछि त बाहिरको चिजले कहाँ दिन्छ त? बुझ्नु त भित्रबाट बुझ्नुपर्ने हो नि त फेरि। अनि त्यति बुझ्यो भने त थाहा हुन्छ नि जिउँदो को मरेको को, हामीहरूले बनाएको के चिज हो, परमात्माले बनाएको के चिज हो, हामीले थाहा हुँदैन। सारा जगत परमात्माले बनाए, मनुष्य बनाए, पशु पक्षी बनाए, मन्दिर बनाउन सक्थेन, मूर्ति बनाउन सक्थेन, के थियो उसको त्यति अप्ठ्यारो? यत्रो सबै जीवन्त प्राणी बनाए त्यो त। अनि मनुष्यले चाहिँ अनि बनाउँछ क्या, आज होइन, उसलाई परमात्माले बनाएको छ, उसले चाहिँ परमात्मा बनाउँछ भनेपछि कति ठुलो यहाँ ठग छ होइन त? कसरी बनाउन सक्छ? आकृति होला, सुन्दर रङ तङ हालेर पेन्ट सेन्ट हालेर गरेर हामीले राख्नु एउटा लोभको विषय होला, एउटा यसो थिए यस्ता थिए भनेर यस्तो होछन् भनेर ऊ त्यो काँसको बनाएको छ, कति टल्काएर मूर्ति गरेको छ तिमीले। त्यो बाहिरबाट हेर्दाखेरि हामीले त्यो मूर्ति थोरै देखाएको छ, त्यसको त्यो नक्कासी, त्यसको जुन बनाएको तरिका, त्यो बाहिरको आकर्षण होइन।
हजुर, यहीँ छ,
तर भित्रबाट के पाउँछ तिमीले? केही पनि पाउँदैन। जिउँदो रुखबाट चाहिँ हामी केही पाउँदैनौँ, जिउँदो फुलबाट चाहिँ हामीलाई केही पाउँदैन होइन, जिउँदो मनुष्यबाट केही आउँदैन।
किचनमा छ।
अनि त्यो ल्याएको ढुङ्गाको र पत्थरको ल्याएको छ, अनि त्यहाँ आँखा बन्द गरेर बसेर त्यहाँबाट केही माग्न खोजिरहेको छ। कस्तो नसम्झेको कुरा। अगर आउने पाउने हो भने त तिम्रो फुलपत्तीबाट पाउने हो नि, जिउँदोबाट पाउने हो नि, एउटा पशुबाट पाउने हो नि त। बरु त्यो ड्रिपबाट हेर्नु कति प्रकारको न यसो कुरा गर्छ, गाउँ गाउँ गर्छ, माया माया गर्छ, कति कुरा बुझ्छ त्यसले। अब हामीलाई के लाग्छ भने कुनै एउटा उसबाट मूर्तिबाट चाहिँ के पाउनु खोज्या हो? जीवनशैली राम्ररी जिए, राम्ररी सोचे, कसैलाई दुःख दिने कुरा नसोचेर आफूलाई पनि चारैतिर भएको चाहिँ सुख सुविधामा चाहिँ जे छ जस्तो छ त्यसलाई सुविधापूर्ण जोयो भने त जीवन भइहाल्यो नि। त्यो त परमात्माले सबैलाई दिएको नि। अन्त यसो हेर्दाखेरि के देख्यो भने यसो थिए भनेर ठिक छ, थिए कोही सन्त पुरुषहरू हुनुहुन्थ्यो, उहाँलाई यसरी गरेर भने। तर अहिले जुन मन्दिर मस्जिदहरूमा तपाईँ हेर्नु जुन तरिकाको ढङ्गहरू छ, त्यो ढङ्ग त तपाईँलाई कतैबाट पनि राम्रो छैन। कहिलेकाहीँ त्यो देखिन्छ माझी त्यो भगवान् शिवको मूर्तिमा मनोमन दुध हालेको
कहिलेकाहीँ होइन, अहिले यो साउनमा म
दुध पनि समझदारी छैन। जुन परमात्माले अगर यो दुधको पनि भएको सदुपयोग हुनुपर्थ्यो होला, उसले दुधले नुहाउनु के जरुरत ल बताउनुहोस्? कहाँ गोरो चिट्टा हुनुपर्ने छ, कालो जीवलाई सेतो बनाउनु पर्ने छ?
Since mobile data is turned off, you have to turn on Wi-Fi and connect to a network first.
र परमात्माले नै दुधले नुहाएर उसलाई शुद्ध हुनु भन्दा त्यो परमात्मा के काम? अशुद्ध परमात्मालाई मैले शुद्ध गर्नुपर्ने कि मैले दुध खाएर के खुवाएर म पो शुद्ध हुनुपर्ने? त्यो शुद्ध कसरी हुन्छ ल भन्नु त? उसको पात पातमा ऊ छ, पात पातमा परमात्माको जीवन छ, त्यो तोडेर उहाँको टाउकोमा लगाएर भने उहाँलाई जरुरत भएको कुरा हो त्यो। त्यो गैर जरुरत कुराहरू हामीले फुल लगेर हाल्दैछ, सब हालिदिएछ
स्वामीजी, म आफ्नो बगैँचाको फुल अब कहिले पनि टिप्दैन, धेरै वर्ष, 2-3 वर्ष भइसक्यो।
होइन। म भन्छु त्यो तपाईँको परमात्माको अगाडि
किनभने म पनि टिप्थेँ पहिला, अनि टिप्न गएपछि वास्तवमा त्यहाँनिर लाग्छ मैले यो खिलेको छ बिचरा 2-4 दिनको लागि, यसलाई यो पनि त परमात्मै हो, किन टिपेर त्यहाँ फोटोमा राख्ने? कसैलाई टिप्न दिन्न र आफै पनि टिप्दिनँ।
होइन। एउटा कुरा हेर्नु,
मैले धुप बाले पनि त्यो फुल चाहिँ टिपेर चढाउँदैन।
हस्पिटल जानु थियो धर्मलाललाई त्यो राति गएर थियो नि, उसँग जानु तपाईँ म पनि मलाई जानुपर्छ,
यति राम्रो त्यो फुल रुखमै यति राम्रो लागिरहन्छ, अनि आफै त्यो झर्छ,
एउटा कुरो याद गर्नु, जिउँदोलाई मुर्दामा चढाउने कुन बुद्धिमान हो त?
रोशनी आउँछ लिएर मलाई बाटो थाहा छैन।
अनि उसको फेरि उसँग समय।
होइन, त्यसलाई बढाउने कोसिस गर्छ, दुःख छ दुःखको कारण खोज भन्नु होइन। अनि उहाँकै मूर्ति राखेर हामी पूजा गर्दैछौँ। अनि भन्नु न, उहाँको गल्ती थोडी हो, गल्ती त हामीबाट भइरहेछ नि। अनि यो गल्ती गराएको कसले? पण्डितले, पुरोहितहरूले र उहाँकै अनुयायीहरू जसको मानसिकता राम्रो छैन तीहरूले गरेका हुन्। त्यसले अहिले हाम्रै ओशो जगतमा जसको मानसिकता छैन राम्रो, जसले बुझेन, जसले स्वयंमा तृप्ति छैन, आनन्दित छैन, खुसी छैन, जसले स्वयं हुनु उसलाई आनन्दितको विषय छैन, त्यसले ऊ त्यो काम गरेर चाहिँ लम्पट काम, मूर्ति पुजेर के के गरेर मान्छेलाई स्वयंसँग जोड्नै नदिने, अनि मात्रै तपाईँले शोषण गर्न सक्नुहुन्छ। तपाईँले स्वयंसँग जोड्न दिनु, तपाईँ आनन्दित हुनुभयो, तपाईँले बुझ्नुभयो भित्र गएर शून्यताको, शान्तिको, आनन्दको, तपाईँले केही बोध जगाउनु त तपाईँले त्यो अगाडिको मान्छेले भन्ने कुरा बुझ्नुहुन्न, तपाईँलाई त्यो बोधमा जानै दिँदैन। खुसी बनाउनुहोस्, नाच्नुहोस्, गीत गाउनुहोस्, यसो दान गर्नुहोस्, यता गर्नुहोस्, यसो गर्नुहोस्, जानुहोस् भने चाहिँ समस्या त्यतिको त्यतिकै रहिरहेछ। त्यो मान्छेलाई सबभन्दा किन आउनुहोस्, मलाई ढोग्नुहोस्, मलाई दिनुहोस्, केही दिनुहोस् भन्ने मात्रै भयो। यी शोषण गर्नेहरू, यी राजनीतिक व्यक्तिहरू चाहिँ उहाँकै अनुयायीहरूमा हुन्छन्। अनि उहाँहरूले सिकाए। त्यसले गर्दा शुद्धतम उहाँको जुन भनेको कुरा हो, बुद्ध पुरुषले भनेको कुरा सिधा सिधा सुन्ने अगर उपाय छ भने सुन्नुहोस्, सिधा सिधा अगर बोध छ भने गर्नुहोस्। किनभने हामी सबै पढे लेखेका हुन्छौँ, सबैजनाले एजुकेसन लिएर आएको हुन्छन्। उनीहरूले सोध्यो भने म एजुकेटेड भन्छन्, होइन? त्यो के को एजुकेसन होला त? ऊ एकतिरको मात्रै एजुकेसनलाई एजुकेटेड भन्ने हो कि यो सबैतिरकोलाई भन्नु पर्यो? जो गरिरहेछन् मान्छेले अगाडि भइरहेछ, यो जुन शोषण यत्रो वर्षकालले चलिरहेछ, आज पृथ्वी स्वर्ग हुनुपर्ने होइन, आज पृथ्वीमा युद्धै युद्ध कसरी भइरहेछ त? यत्रो साह्रो बेमनुष्य तरिका, यत्रो धर्महरू, राजनीति भनेको हिन्दू, मुस्लिम, सिख, इसाई भनेको राजनीति हो नि। धर्मलाई राजनीतिसँग जोडिदिएर भएको त्यही सम्प्रदायहरू र त्यसको शोषण गर्नेहरू सब छन् भन्दा त्यो हट्ने कहिले भन्नु त? यी बुद्ध पुरुषहरूको कुरा सिधा सिधा सुन्ने र सबभन्दा पहिले स्वयंको सुन्ने, भित्र जाऊ।
पहिले पन्छ्याउनु सबै कुरोलाई र स्वयं को भनेर आउनुहोस्। अनि हेर्नु न कति खुसी बिहानदेखि बेलुकासम्म पनि यो जीवन बडा रमाइलो छ।
बुनु, ए बुनु, यो कराईमा कति सब्जी छ हेर त, त्यो झिकेर त्यसलाई पनि धोइदियो अहिले चाहिन्छ होला।
यो परमात्माले कहिले दुःख दिन भनेर कहिले जन्मै दिएको छैन नि त, दुःख भनेर जन्म दिए होइन नि त। तपाईँ यो जीवनमा केही जान्नुहोस्, केही बुझ्नुहोस्, सम्झनुहोस्, यही प्रकृतिको परमात्माको दुईटै रूप हो कि मै पनि त्यसैको अङ्ग हो कि होइन भनेर बुझ्नलाई पो हो त, हो कि होइन? म पनि यो प्रकृतिकै अङ्ग हो या प्रकृति र मेरो बिचमा के छ तालमेल र म को हुँ भनेर खोज्न आएको होइन, बुझ्नलाई दिएको होइन जीवन।
त्यही पनि झिकिदेऊ, बनाउनु पर्छ। अनि एउटा ठुलो कचौरा यो भित्रबाट त्यो मेला ऊ छ नि, त्यो सेतो झिक यहाँभित्र यता यो दराजबाट हो, त्यसैमा राखिदेऊ।
दुःख कहाँ दिएको छ त? बुझ्नलाई प्रज्ञा दिएको छ, विवेक दिएको छ, बोध दिएको छ, सोच्ने क्षमता दिएको छ, अनि उसको उपयोग नगर्ने।
अनि छोपिदेऊ।
अनि बिहान उठ्यो, गयो गयो मन्दिर गयो, भित्र मन्दिर ल्याउनुहोस् न, आफ्नै भित्र मन्दिर ल्याउनुहोस्, आफ्नै भित्र पवित्रता ल्याउनुहोस्, आफ्नै भित्र शुद्धता ल्याउनुहोस्। किनभने शुद्ध अशुद्ध भन्ने मेरै भित्र भइरहेछ, मेरै इन्द्रियहरूको रखरखावले गर्दा शुद्ध र अशुद्धता ल्याएको त हो नि। रमाइलो छ, अनि मात्रै राम्रो हुन्छ, नत्र भने यो सब त्यही पण्डितहरूको चक्करमा पढेर केही हुँदैन। लाखौँ लाखौँ होइन यज्ञ हवन के के आज होइन, अहिले सोमबारी भएको छ, के के भनेछन्, अहिले माछा मासु नखाने भन्छन्, अनि पछि खाने भन्छन्। त्यो परमात्माले कसरी धोका दिनुहुन्छ? हिजो मासु खाँदा पनि उसले बुझ्थ्यो, आज खाँदा पनि बुझ्छ उसले, भने त्यसलाई धोकै दिन सकिँदैन।
आँखा
परमात्मालाई कसरी धोका दिन सकिन्छ भन्नुहोस् त? धोका अगर पवित्रता छ भने पवित्रता छ नि, नखाए नखाने, बात खत्तम भइगयो। अनि एकछिन पवित्र हुने, एकछिन अपवित्र हुने, यो कसरी हुन्छ? अहिले चाहिँ म एकदम बैमान छु अरे, एकैछिनमा चाहिँ पूजा गरेर शुद्ध हुनसक्छ? कसरी हुन्छ?
आफैले आफैले आफैलाई धोका।
होइन, म भन्छु जुन परमात्मालाई अगर तपाईँले यति नै बेकुफ सम्झिनु भएको छ भने त कुरै सिद्धियो। तर अगर उसलाई सर्वव्याप र जम्मैमा कन्सियसनेस र बुद्धिमत्ता र ऊ जस्तो ठुलो कोही छैन भनेर बुझ्ने भनेपछि त यो मेरो यो बैमानी बुझ्दैन। अनि यो बैमानी गरी गरिकन अनि भन्छ आज सोमबार चाहिँ उसले बुझ्छ अरे, अनि मङ्गलबार चाहिँ खाए केही हुँदैन अरे, बिहिबार फेरि ठिक हो भनेपछि यस्तो यस्तो समझ्दै नसमझ्ने परमात्मालाई किन बुझ्नु? त्यो देवताको के काम? जो तपाईँको यत्रो सानो झुटलाई पनि पक्रिन सक्दैन भने त्यो काम छ, त्यसको के पनि काम छ बेटा?
डम छ डम।
के काम? म आशय के लाग्छ भने धर्मको नाममा चाहिँ यो सब गर्नु हुँदैन। बरु सिधा सिधा जीवन जिउने, खाने, जबसम्म लाग्दछ भने खाने, पाप पुण्यको कुरा नगर्ने। एउटा कुरा पाप पुण्य भनेको एउटै छ, ओशो भन्नुहुन्छ, त्यो हो बेहोसी र होस। अगर पाप र पुण्यको परिभाषा गर्नु भने तपाईँको भिन्न छ, उसको जातको भिन्न छ, उसको जातको भिन्न छ, जातै भिन्नै, पाप पुण्यको परिभाषा भिन्न छ नि। तर अगर पाप पुण्य अगर धर्मले भन्दाखेरि चाहिँ एउटै छ, त्यो होस या त बेहोस। बेहोसीपूर्ण जीवन छ भने जम्मै गरेको काम पाप छ, होसपूर्ण जीवन छ भने जम्मै गरेको कुरा छ। एकजना मान्छेले होसपूर्ण अगर हत्या पनि गरिरहेछ भने त्यसलाई पनि पुण्यमा गनेको छ। तर मूल बात हो होस। त होस ल्याउने तरिका हो मेडिटेसन। भित्र जानुहोस्, ध्यानमा जानुहोस्, आफ्नो कन्सियस बढाउनुहोस्। तर यो ठग्ने कामहरू भइरहेको छ, म छक्क पर्छु। आश्चर्य लाग्ला, हप्ता दिन होइन, तिमीलाई आश्चर्य लाग्छ बेटा, सोमबारे अहिले तिमीले म काट्न छोडेछ, चुट्ने बित्तिकै खसीको लाइन हुन्छ।
सोमबारी।
बापरे बाप, छक्क। त्यही खाने कसले हुन्? त्यही धार्मिक व्यक्तिहरू। हप्ता दिन धर्म गरेको छ, एककट्ठै पाप गरिजान्छ, के काम त्यसको? बेकार। त्यस्तो धर्मको के जरुरत छैन। धर्म भनेको त जसले धारण गर्छ मेरो भित्र, मेरो भित्रको पवित्रतालाई, मेरो भित्रको शुद्धतालाई, मेरो भित्रको चाहिँ विवेकलाई, होसलाई जगाउने क्या। बिस्तारै जगायो भने त तपाईँको जहाँ गयो पनि पूजा छ। जुन मन्दिरमा जानु, जहाँ जानुहोस्, जहाँ जानु, प्रकृतिको कुनै हिस्सामा जानुहोस्, कहीँ पनि जानुहोस्, तपाईँको त्यो सुन्दरता, आनन्द, परमात्माप्रतिको झुक्ने भाव, उसलाई बुझ्ने, उसलाई ऊप्रतिको बोधपूर्ण त जहिले पनि रहन्छ। तर आफैलाई लाग्छ कि गल्तीहरू यी सब नगरौँ भनेर, गल्ती नै गर्नु छ भने या त 100% गर्नुहोस्, छ जो परमात्मा आयो नहोला। तर लाग्छ होइन यो सब कुरा भित्रबाट लाग्छ गर्नु भन्दाखेरि त यसरी पवित्र भएर बसे भइहाल्यो, कुनै अल्ट्रा थोरै छ। हाम्रो त्यदाखेरि धर्मको नाममा जति हिंसा हुन्छ त्यो त्यसै बाहिर हुँदैन। हाम्रो हिन्दू भन्छौँ नि, यो जति हामी पूर्वीयहरूमा झन् त्यो हुँदा जाँदा कोही छैन। त्यसमा तिमी अगर शुद्ध त भइगयो भने त्यो कहीँ पनि अट्दै अट्दैन, कुनै घरमा पनि हुँदैन, कुनै साथीभाइसँग पनि बस्नु हुँदैन। अघि ए यो खाँदैन, जा छोडो छोडो यसलाई भन्नु, उता लिएर हिँड्छन्, कोही कुरा पनि नजिक पनि आउँदैनन्, घरमा आयो भने पनि बोलाउँदैनन्, त्यस्तो हुन्छ त, बहुत गाह्रो छ। त्यसले गर्दाखेरि बोधलाई चाहिँ जगाउनुहोस्। धर्म विरोधी भन्छ नि पहिले त सबैले भने नि, जो पनि जागे तिनीहरूलाई सबैले धर्म विरोधी भने।
अनि लास्टमा उनीहरू गइसकेपछि उनीहरूलाई फेरि ल्याएर त्यो मूर्तिको छेउमा राखेर फेरि धर्म गाभिहाले। हो कि होइन भन्नु त? उहाँ हुँदाखेरि चाहिँ पण्डित पुरोहितदेखि राजनेतादेखि लिएर सब दुश्मन भए होइन। जब उहाँ जाने बित्तिकै उहाँलाई पनि एउटा मूर्तिको छेउमा ल्याएर
अहिले मुरारी बाबुजीले मलाई लाग्छ भित्रबाट उहाँ ओशोको फलोवर भइसक्नु भएको छ, बाहिर मात्रै रामकथा गर्नुहुन्छ। जहाँ पनि ओशोको चर्चा। फेरि एकजना जैन गुरु हुनुहुन्थ्यो नि, बित्नुभयो, एकदम जोड जोडले बोल्ने के
ए ऊ बुझ्नुभयो,
तप, अनि उहाँको क्यासेटहरू कुनै कुनै आइरहन्छ, हेर्छु।
उहाँले पनि बोल्नुभयो।
उहाँले पनि ओशो जस्तो त गुरु नै यो संसारमा छैन भनेर उहाँले भन्नुभएको छ, त्यो जैन गुरु।
मुरा बाबुले भगवान् अगर खुब राम्रो हुन्छ भने हनुमानजीको मूर्ति लगाएर किन राखाउनु भयो त? हनुमानजीलाई अगर तपाईँले चाहिँ इन्लाइटेड पर्सन या बुद्ध भगवान्को श्रेणीमा, कृष्णको श्रेणीमा राख्नुहुन्छ भने त त्यो तपाईँको समस्या हो नि। उहाँ भनेको त एउटा चाहिँ कथा हुँदाखेरि एउटा उसले चाहिँ एउटा सेवकको रूपमा राखेको होइन, सेवा गर्ने रूपमा राखेको। उहाँलाई उहाँको कथा गर्दै कथा गर्दै हिँड्नु भने त्यही कथा सधैँ भन्नुभएको छ तपाईँले, त्यही कथा वर्षौँ भनिरहनु भएको छ, एउटै कथा वर्षौँ भन्दा त्यसमा विवेकको जन्म कहाँ छ त, बोध कहाँ छ त? तपाईँले एउटा कथाको कथा मात्रै हो, कुनै पारिवारिक एउटा कथा हो, एकजनाको परिवारको कथा होइन त्यो। एउटा परिवार जाँदाखेरि अर्को परिवारले त्यसलाई गर्दाखेरि लडाइँ भएर झगडा भएर त्यो बिचमा युद्धमा लगेर के के गरे होइन, गरायो, त्यो कथा होइन। त्यो एउटा कथामा पारिवारिक कथालाई भनेर चाहिँ हिँड्दै हुनुहुन्छ। अनि एउटा बुद्ध पुरुषले भनेको, ओशोले भनेको यी सबलाई काट्नु भएको छ। भगवान् रामधरीलाई उहाँले चाहिँ आंशिक अवतार भन्नुभएको छ होइन। र मर्यादा भनेको चाहिँ समाजको कुरा सुन्ने, त्यसमा पत्नीलाई पनि त्याग्ने भनेको त्यतिको चाहिँ यो समाजको एउटा सानो पक्षको कुरा गर्नुभएको छ, तर ज्ञान भनेको त ठुलो पक्षको कुरा छ। अब उहाँले लगेर चाहिँ एउटा मूर्ति लगेर राखिदिनु भएको छ, त्यो मूर्ति तपाईँ पुज्दै हुनुहुन्छ र तपाईँ कथा पनि भनिरहनु भएको छ। तपाईँ जाग्ने कहिले त? तपाईँ यो सबबाट उठ्ने कहिले त? एउटा बुद्ध पुरुषले भनेको कुरामा चाहिँ उठ्न सक्नु भएन। आज उहाँको वर्णन गरेर उहाँ गइसक्नु भएको छ, उहाँ काट्ने मान्छे त छैन। उहाँको वर्णन गरेर उहाँको अकाट्य छ उहाँको वचनहरू ओशोको। अनि अब तपाईँले कथामा नभने के भन्नुहुन्छ? तर यसमा के छ भने बच्ने उपाय हो नि यो। उसको चाहिँ सम्मान पनि गरिदियो बुद्ध पुरुषको होइन, राम्रो भनेर, तर आफ्नो गर्ने काम चाहिँ पनि नछोडो। अब यसमा रस के छ त भन्नु त? अब यसमा ऊ आफूलाई चाहिँ म ज्ञानी उपलब्ध, म चाहिँ ज्ञान उपलब्ध हुनु, ज्ञान उपलब्धको लक्षण नै होइन त्यो। ज्ञान उपलब्ध कुनै जातिको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै परम्पराको हुँदैन, यो कुनै जातिकै हुँदैन, उनीहरू त उठिसकेका हुन्छन्। इन्लाइटेन भन्यो नि, इन्लाइटेन होइन, खोज बाँकी नै छ, सत्य बाँकी नै खोज्नु छ। कथा भनेर खोज पुरा हुँदैन। 15 लाख 20 लाख रुपियाँ लिएर आउनुपर्छ, आउनुहुन्छ उहाँहरू। त्यही रामको कथा, त्यही कहानीहरू, त्यही उनीहरूले भनेको, त्यो अरूले भनेका वचनहरू, त्यो यी भनेको कथा भनेको त मेमोरी हो नि, उहाँको आफ्नो ज्ञान त होइन। आफ्नो ज्ञान भए त हटाइसक्थ्यो नि। अनि यिनीहरूलाई मैले कहिले पनि देख्दैन क्या। त्यो भगवान् ओशोको समर्थनमा गयो भन्दाखेरि मलाई लाग्छ कि यिनीहरूले अब ओशोलाई भएन, मिलेन। एउटा सानो कथा भन्छु है त। एकजना सन्तले एउटा किताब लेखेपछि उसले चाहिँ एउटा अर्को सन्त जो राम्रो ख्याति प्राप्त सन्त थियो, उसलाई चाहिँ यो किताब आफ्नो एउटा शिष्यलाई दियो र के भन्यो भने गएर त्यो उसलाई जुन सन्त हुनुहुन्छ उहाँलाई यो किताब दियो, मेरो किताब पढ्नलाई, र यसमा धेरै राम्रो कुराहरू छ भनेर। अनि उहाँ पत्नी र उहाँ दुईजना बसिरहनु भएको थियो। यो व्यक्तिले लगेर चाहिँ त्यो किताब उहाँको हातमा दियो। उहाँ देख्ने बित्तिकै फल्नाले लेखेको किताब भन्ने बित्तिकै उहाँले फालिदिनु भयो, लैजाऊ किताब, यस्तो किताब किन पढ्नु भनेर। अनि उहाँको पत्नीले के भन्नु भने, हे तेरिका, त्यसरी फाल्ने हो, कसैले तपाईँले फालेको छ भने, त्यो किताब दिएको छ भने त्यसरी फाल्नु हुँदैन।
हाँ रेशमजी। हाँ, परसों एकछिन परसों।
उसले किताब उठाएर ल्याएर झारेर पुछेर ल्याएर हुन्छ हुन्छ जानुहोस् भनेर भन्यो होइन, जानुहोस् ठिक छ, राम्रो छ, लेख्नुभयो होला, राम्रो लेख्नुभयो होला, यसो गरेर भन्छ ल हामी पढ्छौँ भनेर राखिदिनु। अनि आएर उसले के भन्यो भने आएर मलाई त के लाग्यो भने तपाईँले जसकोलाई पठाउनु भएको थियो त्यो सन्तले त पढेन किताब, तर मलाई लाग्छ उसको बुढीले चाहिँ पढ्छ। अनि उसले भन्यो होइन होइन, त्यसैले पढ्छ जसले फालेको छ, तर त्यसले पढ्दैन, जसले उठाएर ल्याएर छोडिदिनुहोस् होइन, हामी पढिहाल्छौँ हेरिहाल्छौँ भन्यो नि, त्यसले पढ्दैन। तर जसले अहिले विरोधमा फाल्यो नि, अब उसको भित्र चाहिँ क्युरियोसिटी पर्छ, के थियो लेखेको त्यसमा, के थियो होला, मैले फालिदिएँ हेरिनँ भनेर भन्छ।
अनि अब हेर्नु त किताबले अर्को दिन जा, अर्को दिन जाँदाखेरि ऊ बसेर टेबलमा बसेर किताब पढिरहेको थियो, बुझ्नु। र उसको बुढीले चाहिँ कहिले पनि वास्ता पनि गरेन त्यो किताबलाई।
जान्नु पऱ्यो नि त त्यो विषयमा।
त्यो के हुन्छ भने तपाईँको जसले तपाईँको बारेमा समर्थन गरे नि यसो यसो गरेर त्यसले पढ्दैन। अब यो अहिले जुन रामकथावालाहरूले भनिरहेको छन् ओशोलाई राम्रो भने तिनीहरूले कहिले ओशोलाई भनेको भए तिनीहरू चेन्ज भइसकेका हुन्थे। गुरुले त ओशोले एउटा बुद्ध पुरुष आउनुभयो, ल हेर्नुहोस् भगवान् बुद्धको अनुयायी भएर हामी भगवान् बुद्धको अनुयायी भएर बस्यौँ। एउटा इन्लाइटेड पर्सन भगवान् बुद्ध जस्तै सरको चाहिँ अर्को मान्छे ज्ञान उपलब्ध भएर आयो, जिउँदो, उहाँ त गइसक्नुभयो जिउँदो।
कोई पढ़ाएगा।
अब अगर वाकई म भगवान् बुद्धको र ध्यान गरेर सत्य खोज्ने हो भने त एउटा सत्य पुरुष त अगाडि उभियो त।
नहीं आया था, नहीं आया था।
यो छट्ट छोडेर मैले सत्य पुरुषसँग लाग्नु हो भने कि मेरो त विकास चाहियो नि त। तर म उहाँलाई छोड्दैन छोड्ने होइन, उहाँ पनि जाँदैन जाने, अनि कहिलेकाहीँ उहाँको लागि समर्थन गरिदिने हो, राम्रो भन्नुहुन्छ, उस्तै भन्नुहुन्छ, भगवान् बुद्ध जस्तै भन्नुहुन्छ, उहाँले भनेको जस्तै कुरा गर्नुहुन्छ भनेर भन्नु हो है।
हमारा फ्लाइट ढाई बजे फ्लाइट है। ये 12:45, 12:45 में। अपने ही खाना आएंगे तो अभी बुलाएंगे, आएंगे। हाँ, खाना खाना खाएंगे, सामान देंगे, ले लेंगे तो ला गाड़ी में ला लेंगे, प्लेन में ला सकेंगे,
तर उहाँ चाहिँ गएर उसको चाहिँ बदलेर मेरो यात्रा होस् भनेर नजानु भन्दाखेरि यस्तो छ। त्यसले गर्दा मैले उहाँहरूलाई देखेर जुन ल्याएर सम्मान गर्छन् नि, र याद गर्नुहोला उहाँले आफै बोलेको होइन फेरि ओशोको बारेमा।
प्लेन में ला सकेंगे, अभी गाड़ी में ला लेंगे।
जब ओशोको सन्यासीहरू जान्छन्, जब उहाँनिर बसेर उनीहरूको ग्रुपले गएर उनलाई दिन्छन् र उहाँ बोलाउँछन् अनि बोल्नुहुन्छ। अगर तपाईँले ओशोको किताब पढ्नु भएको छ र तपाईँलाई त्यसमा रुचि छ भने तपाईँ कथामा बस्दाखेरि चाहिँ तपाईँले सिधा सिधा बोल्नु पर्थ्यो होइन, जरुरत थिएन कसैको। र अर्को कुरा के छ भने तपाईँले भनेर यो पनि भन्नु पर्थ्यो कि यो मैले गरेको कार्य होइन, योभन्दा कार्य ठुलो कार्य त उहाँले बताउनु भएको छ। जुन परमात्मालाई म पुजिरहेको छु, जुन देवताको म गुणगान गाइरहेको छु, त्यो बितेका जमाना भइसक्यो र अहिले आएको लेटेस्ट आएकोले जुन बाटो जुन रास्ता बताएको छ त्यो बाटोमा सबै हिँड है, मैले पनि हिँड्नुपर्ने हो, मैले पनि हिँडेको छैन भनेर हुनुपर्दा आफू चाहिँ त्यही तलमा सममा राखियो, आफूलाई चाहिँ ठ्याक्कै बुद्ध पुरुषको रेन्जमा राखियो। भएन हनुमानजीको रेन्जमा आफूलाई बसिया छ, रामको रेन्जमा आफू बसिया छ, ओशोको रेन्जमा आफू बसिया छ। अनि ती जम्मैलाई भन्दा उनीहरूको रेन्जको कुरा गर्दै हुनुहुन्छ। उहाँलाई एउटा प्रश्न सोधियो, तपाईँ हनुमान हो, तपाईँ हनुमानको अवतार हो भनेर सोद्धाखेरि उसले भने होइन, म आफैमा हुँ, म आफै छु, मेरो आफ्नै एउटा वजुद छ, मेरो आफ्नै एउटा हुनु छ। त्यो के भनेको थियो? मेरो आफै मलाई थाहा छ, म आफै हुँ, म जन्मेछु, म एलोन छु र मैले आफूलाई जानेको छु भन्नुको मतलब के? सत्य जानिसकेको व्यक्तिले फेरि हनुमानको कथा किन जान जान्छ? तपाईँ जाने बित्तिकै तपाईँ नै भगत भइगयो नि त, अरूसँग जोडी पर भगतको कुरै गर्नु पर्दैन नि। परमात्माको गुणगान गाएर तपाईँ नै उपस्थित भए सिद्धि हो नि। देखाउनु छ हनुमान होइन, आडम्बर कस्तो छ, बर्खा फोटो बनाउनु छ, 15-20 लाख रुपियाँ लिएर के अरे लिएर आउनु पर्ने छ, कथा बन्नुपर्ने छ। अनि उनीहरूले बोलेको कथाले कसैलाई केही काम छैन, त्यही कथा बारम्बार बारम्बार रिपिट छ, मान्छे सुन्दा सुन्दै कथामा सुत्न थालेका छन् है, उनीहरूको जीवनमा केही फरक परेको छैन। अब हेर्नु, अब उनीहरूले के गरेको छन्, उनीहरू आफूलाई इन्लाइटेड पर्सनले त बदली पो दिन्छ त तपाईँलाई, सबै कुरो काटिदिन्छ, जम्मै संस्कार यो त्यो तपाईँले मानेका त्यो मान्यता धारणाहरूको सब तलवारले काटिदिन्छ, काटेर शुद्धतम पो बनाइदिन्छ त। कहाँ हुनु त्यो? मेरो देखे चाहिँ उहाँहरू वाकै ओशोलाई मान्ने भएको, उसलाई बुझ्ने भएदेखि, जान्ने भएदेखि, ओशोलाई मान्ने होइन जान्ने भएदेखि चेन्ज हुन्थ्यो। मान्नु र जान्नुमा फरक छ नि। धन र प्रतिष्ठा पाएका छन्, धन र प्रतिष्ठा दुइटै छोडेर सत्य पाइन्छ भने त्यो हट्नु पर्दैन त्यहाँबाट। हिम्मत छैन क्या त्यो। हिम्मत नभएको व्यक्तिले धर्म खोज्दै खोज्दैन।